कार्यक्रमहरू गरिरहेकोमा आज चाहिँ हाम्रो आमा नाम्कि डोमा आमाको पुण्यतिथि परेको छ। उहाँको चाहिँ पुण्यतिथिको अवसरमा उहाँको छोरी छिरिङ डोमाले चाहिँ तपाईँहरूलाई एक छाक खानाको व्यवस्था गर्नुभएको छ। अनि सधैँजसो हामीले आफ्नो संस्थाको नियमअनुसार आमाको चाहिँ पुण्यतिथि परेकोमा आमालाई चाहिँ आमाको चिर शान्तिको कामनाको लागि उठेर 1 मिनट मौन धारण गरिदिन अनुरोध गर्दछु। 1 मिनट है, घडी हेरेर है कसैले। ल धन्यवाद है। यसै कार्यक्रमको सिलसिलामा अब हामी आफ्नो यस संस्थाको नियमअनुसार फेरि फेरि पनि उहाँहरू जस्तै सहयोगीदाता, अन्नदाता, मन भएका मान्छेहरूले यहाँ आएर यस्तै हामीलाई कार्यक्रम सानोतिनो सहयोग गरिदिनु हुन अनुरोध गर्दै उहाँहरूलाई एउटा कदर स्वरूप, हुन त यो पुण्यतिथि हो, पुण्यतिथिको अवसरमा उहाँहरूलाई चाहिँ एउटा हार्दिक समवेदनाको आमाको नामको टोकन मायाको चिनो चाहिँ प्रदान गर्दछु। र फेरि आमाको चिर शान्तिको कामना गर्दै अब यो जति पनि कार्यक्रम छ हाम्रो यहाँ बुवा दिलबहादुर कार्की आज अलिक अस्वस्थ हुनुभएकोले म चलाइराखेको छु। तपाईँहरू जो जति जहाँबाट हेर्नुभएको छ, हाम्रो डिसेबल अनलाइन टिभी पनि छ, विभिन्न युट्युबहरू छ, विभिन्न वेबसाइटहरू छ, त्यहाँ गएर हेरेर फलो पनि गरिदिनु। अनि तपाईँहरूको जो जति इच्छा मन यस्ता धार्मिक मनहरू भनौँ न, खाना खुवाउने, बर्थडे भयो, यस्तै पुण्यतिथिहरूमा यहीँ आएर हाम्रा यी दुईजना हाम्रा भाइ बहिनीहरूलाई यहीँ कार्यक्रम गरिदिएर सरसहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै फेरि पनि आमाको चिर शान्तिको कामना गर्दै यो संयुक्त अपाङ्ग एकता आवाजले उहाँहरूलाई एक छाक खाना आज खुवाइदिनु हुनुभएकोमा विशेष धन्यवाद दिँदै अबको कार्यक्रम चाहिँ हामी खाना सबै रेडी भइसकेको छ, खाना खुवाएर उहाँहरूकै हातबाट यसलाई अगाडि बढाउँदछौँ। धन्यवाद।